जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले जलवायु परिवर्तनका चुनौतीहरूलाई सम्बोधन गर्न सीमापार अर्थात् ट्रान्सबाउन्ड्री तथ्याङ्क आदान प्रदान र जोखिम हस्तान्तरण संयन्त्रको आवश्यकता रहेको बताए। जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्न र भविष्यको रणनीति तय गर्न नीतिगत स्पष्टता र एकीकृत पहल जरुरी रहेको उनको भनाइ छ। डाक्टर उप्रेतीले जलवायु परिवर्तनको कारक तत्त्व पहिचानलाई प्रमुख चुनौतीका रूपमा उल्लेख गर्दै यसलाई सम्बोधन गर्न राष्ट्रिय स्तरबाट सीमापार तहसम्मको समन्वय आवश्यक रहेको बताए।
लोकल लेभलमा हामी जाँदाखेरि चाहिँ क्लाइमेट इन्ड्युस डिजास्टरले चाहिँ कति इम्प्याक्ट गर्यो त त्यो पर्टिकुलर हाउस होल्डलाई भनेपछि त्यहाँ लस एन्ड ड्यामेज कति भयो र त्यसले चाहिँ मेन्टल लस कति भयो, इकोनोमिक लस कति भयो भनेपछि बोथ इकोनोमिक र नन इकोनोमिक लसलाई चाहिँ हामी कसरी क्यालकुलेसन गर्छौँ भन्ने कुरा पनि हामीले नीतिमा त्यो हार्मोनाइजेसन चाहिँ आवश्यक छ।
जलवायु विज्ञ विजय सिंहले हाल कार्यान्वयनमा रहेको नीतिहरूका बावजुद पनि तल्लो तहसम्म जलवायु कार्ययोजना र वित्त परिचालन हुन नसकेको बताउँदै नयाँ दृष्टिकोण सहितको नीतिको खाँचो रहेको बताए। जलवायु परिवर्तनका क्षेत्रमा विद्यमान नीतिगत अस्पष्टता र संस्थागत अवरोधहरूलाई चिर्न नेपालमा नयाँ जलवायु नीतिको आवश्यकता रहेको उनले बताए। सन् 2019 देखि हालसम्मको उपलब्धिलाई समीक्षा गर्दै उनले वर्तमान अवस्थाबाट थप अगाडि बढ्न मार्गदर्शक नीतिको आवश्यकता रहेको उल्लेख गरे।
म्याक्सिमम इफोर्ट चाहिँ हामी फाइनेन्सिङलाई बढीभन्दा बढी मोबिलाइज गरौँ भन्ने मात्रै उद्देश्यले प्रेरित भएर जाने हो कि अरू कुराहरू चाहिँ इनेबलिङ भएर आउँछ, त्यो फोकस हुनु पऱ्यो। डोमेस्टिक फाइनेन्समा फन्ड फ्लोमा माथिबाट तल जाने, लोकल लेभलमा फन्ड मोबिलाइज गर्न पाउने कि नपाउने, प्रोभिन्स लेभलले फन्ड मोबिलाइज गर्न पाउने कि नपाउने, कि फेडरल लेभलको ट्रान्सफरबाट मात्रै उनीहरूले आफ्नो क्लाइमेट एडाप्टेसनको प्रायोरिटिजहरू चाहिँ डिल गर्नु पऱ्यो, त्यो क्ल्यारिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
जलवायु विज्ञ बटुक कृष्ण उप्रेतीले नेपालको जलवायु नीति निर्माण र कार्यान्वयनमा आफ्नै मौलिक पहिचानलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। सन् 2011 को जलवायु परिवर्तन नीति तर्जुमामा मुख्य भूमिका खेलेका उप्रेतीले पुराना सफल अभ्यासहरूलाई विस्थापित गर्न नहुने बताए। विगतको अनुभव सुनाउँदै उप्रेतीले सन् 2011 को नीतिले जलवायु परिवर्तनलाई विकासको एजेन्डाका रूपमा अगाडि बढाएको स्मरण गरे। उनका अनुसार उक्त नीति स्तम्भमा आधारित अर्थात् पिलर बेस्ड एप्रोचमा केन्द्रित थियो भने 2019 को नीति विषयगत अर्थात् थिम बेस्ड एप्रोचमा अगाडि बढेको छ। स्थानीय तहमा जलवायु कार्यक्रमहरू लैजाँदा कुन मोडल अपनाउने भन्नेमा स्पष्टता हुनुपर्नेमा उनको सुझाव छ।
क्लाइमेट चेन्जलाई चाहिँ डेभलपमेन्ट एजेन्डाको रूपमा अगाडि बढाउन खोजेको थियौँ र मैले त्यही नै हुनुपर्छ भन्न खोजेको होइन। र 2019ले को चाहिँ अर्को प्रकारले गएको छ अथवा 2011ले मैले कम्पेयर पनि गरेँ होइन र पिलर बेस्ड एप्रोचमा गयो र 2019को पोलिसी चाहिँ थेम बेस्ड एप्रोचमा गयो। त्यसो हुनाले हामी अब डाक्टर साहबको चाहिँ प्रेजेन्टेसनमा लोकल लेभलमा पिलर बेस्ड एप्रोच भन्ने खालको ऊ पनि आएको छ। पहिला यो चाहिँ डिसाइड गरौँ, हामी थेम बेस्डमा जाने, पिलर बेस्डमा जाने अथवा हाइब्रिड मोडेलमा जाने।
जलवायु विज्ञ गीता पाण्डेले नेपालको जलवायु परिवर्तन नीतिमा पर्वतीय एजेन्डालाई सशक्त रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिइन्। विगत एक दशकमा भएका कामहरूको समीक्षा गर्दै उनले अबको नीतिमा पर्वतीय पारिस्थितिकीय प्रणाली अर्थात् माउन्टेन इकोसिस्टम र क्राइसोफेरियाको संवेदनशीलतालाई सम्बोधन गर्ने गरी छुट्टै क्षेत्रगत प्राथमिकता तोकिनुपर्ने बताइन्। विद्यमान नीतिमा कतिपय समसामयिक विषयहरू छुटिरहेको उल्लेख गर्दै पाण्डेले सन् 2019 पछाडि विश्वव्यापी रूपमा चर्चामा आएका जलवायुजन्य हानि र नोक्सानी एवं जलवायुजन्य बसाइसराई जस्ता उदीयमान मुद्दाहरूलाई नयाँ नीतिमा एकीकृत गर्नुपर्ने सुझाव दिइन्। नीति निर्माण हुनु मात्रै पर्याप्त नभएको भन्दै उनले कार्यान्वयनका चरममा देखिने चुनौतीहरूलाई समेत सम्बोधन गर्न प्रभावकारी अनुगमन र ट्र्याकिङ मेकानिजम आवश्यक रहेको बताइन्।
चाहिँ न्युली इमर्जिङ सेक्टर्सहरू चाहिँ 2019 पछाडि जति आयो, loss and damage, climate induced माइग्रेसनको कुराहरू, त्यो कुराहरू चाहिँ मिसिङ छ पहिलाको पोलिसीमा। अहिले चाहिँ त्यो सेक्टरहरूलाई पनि इन्टिग्रेट गरेर लिएर जानुपर्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ पोलिसी बनाउनुभन्दा पनि पोलिसी इम्प्लिमेन्टेसनमा जाँदाखेरिको च्यालेन्जेसहरू चाहिँ हामीले धेरै देखिरहेको हुन्छौँ। त्यसले गर्दा मोनिटरिङको पार्टमा चाहिँ हामीले अलिकति त्यो ट्र्याकिङ मेकानिजम्सहरू चाहिँ डेभलप गर्नुपर्छ।
जलवायु विज्ञ युगन मानन्धरले नेपालमा जलवायु परिवर्तनका असर न्यूनीकरण र अनुकूलनका कार्यलाई प्रभावकारी बनाउन एक छुट्टै राष्ट्रिय जलवायु परिवर्तन कार्य कोष स्थापना गर्नुपर्ने प्रस्ताव गरे। हालको बजेट प्रणाली र जलवायु वित्त व्यवस्थापनमा रहेका जटिलताहरू औलाउँदै मानन्धरले सरकारले प्रतिबद्धता जनाएको योगदान रकम सोही कोषमा जम्मा हुने व्यवस्था गर्नुपर्नेमा जोड दिए। उक्त कोषलाई विपद व्यवस्थापन कोषको मोडेलमा सञ्चालन गर्न सकिने उनको सुझाव छ।
नेपाल सरकारले जुन प्लेज गरेको कन्ट्रिब्युसन छ नि, त्यो फन्डमा हाल्ने, त्यो डिजास्टर म्यानेजमेन्ट फन्ड जस्तै हुनुपर्छ कि त्यो चाहिँ फेरि अन बजेट अन ट्रेजरी गरेर खर्च भयो भने फिर्ता जाने हिसाबले चाहिँ नजाने किसिमले चाहिँ, ताकि भोलि आएको सिभिल सोसाइटी होस्, मल्टिल्याटरल ब्याङ्क्स होस्, एमडिबिज होस् होइन, जसले त्यो फन्डलाई चाहिँ को फाइनेन्सिङ गरेर चाहिँ एक्सन गर्न सकोस् कि। अहिले चाहिँ हामी बजेट ट्र्याकिङ गर्छौँ, सबै एक्सपोस्ट हो कि like climate, highly like climate, त्यो कहाँबाट आयो, के आयो, हो कि होइन, त्यो क्लियर नै छैन कि। ताकि गर्दा यो क्लाइमेट चेन्ज फन्ड चाहिँ 50% एडाप्टेसन, 50% मिटिगेसन गर्यो भने पनि and it should be open to all.
उक्त कोषको सञ्चालन तथा प्रशासनिक नेतृत्व अन्तर मन्त्रालय जलवायु परिवर्तन समन्वय समिति IMCC र वन तथा वातावरण मन्त्रालयले गर्नुपर्ने उनको प्रस्ताव छ। मन्त्रालयले उपयुक्त परियोजनाहरूको छनौट र लेभरेजिङ गरी कार्यान्वयन प्रक्रियालाई सहज बनाउन सक्ने उनले बताए। नेपालको विद्यमान आर्थिक वर्ष साउन 1 बाट सुरु हुने र बजेट प्रणालीका कारण जलवायु कार्यमा समयमै बजेट परिचालन गर्न कठिन भइरहेको सन्दर्भमा यो नयाँ संरचनाले जलवायु वित्तलाई थप लचिलो र परिणाममुखी बनाउने अपेक्षा गरिएको छ। जलवायुजन्य जोखिम न्यूनीकरण र अनुकूलनका लागि नयाँ नीतिले सीमापार तथ्याङ्क कूटनीतिदेखि स्थानीय तहमा वित्त परिचालनलाई प्राथमिकता दिने लक्ष्य राखेको छ।